बच्चाको जिद्दीले उडान रद्द, रातभर रोकिए विमानमा यात्रु, भएको के थियो? सामान्यतया विमानको उडान रद्द हुनुको मुख्य कारण खराब मौसम वा प्राविधिक समस्या हुने गर्छ। तर क्यानाडामा भने निकै अनौठो कारणले एउटा विमानको उडान रद्द भएको छ। पोर्टर एयरलाइन्सको विमानमा एक बच्चाले सिट बेल्ट लगाउन नमानेपछि पुरै उडान रद्द गर्नु परेको हो। यो घटना क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित भिक्टोरिया इन्टरनेसनल एयरपोर्टमा भएको हो। भिक्टोरियाबाट टोरोन्टोका लागि उड्न लागेको पोर्टर एयरलाइन्सको PD 444 नम्बरको विमानमा उडान अघि एक बच्चाले सिट बेल्ट लगाउन मानेनन्। आमा बुवा र विमानका कर्मचारीहरूले धेरै पटक सम्झाउँदा पनि बच्चा आफ्नो अडानबाट पछि हटेनन्। एयरलाइन्सका अनुसार विमान टर्मिनलबाट निस्केर रनवेतर्फ अघि बढिसकेको थियो। त्यही क्रममा चालक दलका सदस्यहरूले बच्चा आफ्नो सिटमा नबसेको र सिट बेल्ट पनि नलगाएको देखे। त्यसपछि बच्चालाई सुरक्षित रूपमा सिटमा बसाउन र बेल्ट लगाउन आमा बुवा तथा चालक दलले पटक पटक प्रयास गरे, तर बच्चाले बेल्ट लगाउन मानेनन्। उडानका क्रममा यात्रुको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुने भएकाले यस्तो अवस्थामा विमान उडाउन नमिल्ने एयरलाइन्सले जनाएको छ। त्यसैले चालक दलले विमानलाई फेरि टर्मिनलमै फर्काउने निर्णय गरे। विमान टर्मिनलमा पुगेपछि सबै यात्रुलाई विमानबाट बाहिर निकाल्नु पर्यो। बच्चा र आमा बुवाको सामान पनि विमानबाट निकालियो। त्यसपछि उनीहरूका लागि अर्को उडानको व्यवस्था गर्नुपर्ने भयो। यी सबै काम पुरा गर्न धेरै समय लाग्यो। यसैबीच भिक्टोरिया इन्टरनेसनल एयरपोर्टको रनवे राति 12:30 पछि बन्द हुने समय थियो। आवश्यक प्रक्रिया पुरा गर्दासम्म रनवे बन्द हुने समय भइसकेको थियो। त्यसपछि PD 444 नम्बरको विमान त्यही रात टोरोन्टो जान सकेन। विमानमा रहेका यात्रुहरूले रातभरि भिक्टोरियामै बस्नु पर्यो। एयरलाइन्सले यात्रुलाई परेको असुविधाका लागि माफी माग्दै अर्को दिनको उडानबाट उनीहरूलाई गन्तव्यसम्म पुर्याउने व्यवस्था गरेको थियो। उडानको जानकारी राख्ने फ्लाइट अवेरका अनुसार PD 444 नम्बरको विमान शुक्रबार राति 10:59 मा भिक्टोरियाबाट उडेको थियो। विमान शनिबार बिहान 6:16 मा टोरोन्टो पुगेको थियो। यस घटनाले विमानमा यात्रा गर्दा सिट बेल्ट जस्तो सामान्य सुरक्षा नियम पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाएको छ। एउटा बच्चाले बेल्ट लगाउन नमानेकै कारण सयौं यात्रुले आफ्नो यात्रा एक रात पर सार्नु परेको यो घटना अहिले चर्चामा आएको छ।